जय हिन्द सबैजनालाई। आजको यस 1 दिसम्बर 2025 है, र आज हामीले एकत्र हुने एउटा मिटिङको आयोजन गरेका थियौँ र यसमा सबैजना उपस्थित हुने सबै रेङधारी साथै वीर नारी हामी माझ उपस्थित हुनुहुन्छ र उहाँहरूलाई हामी संयोजक कमिटीबाट धेरै धेरै हार्दिक अभिनन्दन चढाउन चाहन्छौँ। र यसो त आजको यस मिटिङमा जति पनि हामीले कार्यक्रम गर्नको निम्ति है यस भेगमा अहिलेसम्म कुनै पनि सैनिक अर्धसैनिक बलमा सङ्गठन गर्न सकेका थिएन र पहिले जे जस्तो जति पनि अवकाश प्राप्त हुने है हामी माझ उपस्थित हुनुहुन्छ र उहाँहरूको पनि त्यस्तो एउटा संयोजक नभएकै कारणले गर्दाखेरि हामीले अहिलेसम्म सङ्गठन गठित गर्न सकेका थिएनौँ र भर्खरै मात्र हाम्रा युवा भाइहरू अवकाश प्राप्त भएर यहाँ हामी माझ आउनुहुने भनौँ हाम्रो विनोद तामाङ अनि अनिल मगर र प्रेम कुमार गुरुङ, निजीबाट आउनुहुने हाम्रो दिलबहादुर गुरुङ, उहाँहरूको सहयोग अनुसार एउटा गठित गर्नुपर्छ भन्ने हामीलाई एउटा सरसल्लाह अनुसार हामीले यो सङ्गठित गर्न गइरहेका छौँ र तपाईँहरूको सहयोगको अति नै जरुरी छ। र यस कार्यक्रमको शुभारम्भमा म यहाँ दिलबहादुर गुरुङ भाइलाई माइक्रोफोन सुम्पिन चाहन्छु। धन्यवाद।
हुन्छ, जय गुरु सबैजनालाई नमस्ते। सम्पूर्ण हाम्रा भूपू परिवारलाई म दिलबहादुर गुरुङ नेजी रोइङबाट म 78 जिआरबाट चाहिँ बिलोङ गर्दछु है। सबभन्दा पहिला चाहिँ म धेरै कुरा त म भन्न उचित लागेन है। र आजको यो सभाको राख्नुको तात्पर्य चाहिँ के हो भने धेरै साल पहिलादेखि नै अब हामीले सोचेको विचार गरेको है कि हाम्रो एउटा बिजनबारी ब्लकमा सबभन्दा ठुलो यो हाम्रो ग्राम पञ्चायत जस्तो लागेको थियो मलाई। 9वटा वार्ड भएको पहिला, अहिले चाहिँ केही कारणले गर्दाखेरि 6वटा मात्रै भएको छ है। र हामी बिचमा अब धेरै सैनिक अर्धसैनिकहरू छन् होइन, तर एउटा हाम्रो दुःख परेको बेलामा चाहिँ एउटा राष्ट्रिय फ्ल्याग चढाउने व्यक्ति पनि नहुँदा चाहिँ मलाई अति नै दुःख लागेको। अब सिधै भन्दाखेरि हाम्रो आदरणीय भाइ शिव जब उहाँको एक्सिडेन्ट भयो है, सबभन्दा पहिला चाहिँ मैले आफ्नो सङ्गठनलाई मैले गुहारेँ। म पुल बिजनबारी खण्ड स्तरीय भूतपूर्व सैनिकको सचिव हुनको नाताले जे जसो भए पनि हामी एउटै बिजनबारी शाखामा बस्ने होइन, त्यो भएर तपाईँहरू आउनुपर्छ, म एउटा एक्लै छु नेजीमा भनेर भन्दाखेरि उहाँले मलाई पूर्ण रूपले आश्वासन पनि दियो र यहाँ समाजका वरिष्ठ व्यक्तिहरूलाई पनि मैले जानकारी गराएँ। हामी पुल बिजनबारी भूतपूर्व सैनिक सङ्गठन हामी राष्ट्रिय फ्ल्यागको लागि हामी आउँदैछौँ भन्दाखेरि यस उहाँले पनि एक्सेप्ट गरिदिनु भयो। र म बिहान 3 बजीदेखि चाहिँ अब उठिएर रितको तयारी पारेँ। अब यहाँ 10 बजीदेखि प्रोग्राम हो, 9 बजी यहाँ आउनुपर्छ भन्दाखेरि हामी त दुःख लाग्यो। एउटा देशको सेवा गर्ने व्यक्तिले एउटा हामी यत्रो ठुलो शाखाबाट चाहिँ एउटा झन्डा फ्ल्याग, नेसनल फ्ल्याग लगाउनु नसक्दा चाहिँ मलाई अति नै दुःख लागेको। सुक्रिया भइगयो, राम्रो भइगयो। फर्स्ट 11 जिआरका हलदार असितज्यू, उहाँको टिमहरू 8-10 जना चाहिँ आउनुभएको थियो है। र उहाँको साथमा म एउटा सिङ्गो मिलेर चाहिँ हामीले गर्न चाहिँ सफल भयौँ है। र अब उसो चाहिँ यस्तो प्रकारको एउटा घटनाहरू हुँदाखेरि होइन, हामी एउटा तपाईँ हामी भनेको एउटा घरभित्रको परिवार कोक्टु है, सिङ्गो कोक्टुमा छौँ नि त होइन। अहिले फिलहाल चाहिँ छन् त अरू पनि जोडिएला है। कतिजनाको एउटा भनाइ र एउटा सोच चाहिँ अब के थियो भने अस्ति सुरुमा सबैजनालाई लिउँ है, जो जो नजिक छ, जस्तै लिङदेनमा छ, माथि अफर बिबारे है, बडाले, उहाँहरूलाई पनि लिउँ भन्ने विचार भएको हो। र यो चाहिँ एउटा मेरो चाहिँ अब मनमा लागेको कुरा है, एउटा गुनासो भनौँ न। यत्रो साल अब उहाँ साहब है, धनुकर्णा साहब 511 जिआरबाट चाहिँ बिलोङ गर्नुहुन्छ, यत्रो 28-30 साल नोकरी गरेर आउनुभयो। त्यस्तै प्रकारले साहबहरू धेरै पुरानो 1194 1100वाला पनि रहेछ साहबहरू, भनेपछि 82 समथिङको भर्ती होला होइन। हामी त कोही पनि होइन, एउटा बच्चा है, बच्चा छौँ होइन। हामीले आज जुगडा गऱ्यौँ भने चाहिँ आउनेवाला भविष्यमा चाहिँ हाम्रो भाइहरूले है अझै धेरै उन्नति चाहिँ यो क्षेत्रमा एउटा ल्याउँछ भन्ने एउटा विचार है। आजको दिनमा जो एउटा अग्निवीरमा भर्ती हुनुको निम्ति हाम्रो क्षेत्रको भाइहरू है मिरिकमा गएर चाहिँ एउटा ट्रेनिङहरू प्राप्त गर्नु सकिरहेको छ होइन। 14,000 15,000 पर मन्थ खर्च गरेर है। यदि हामी नै यहाँनिर एउटा स्ट्रङ छौँ भने त होइन, हामीले त्यो व्यक्तिहरूलाई किन त्यहाँ पठाउनु, हामी एउटा सित्तैमा यहाँनिर गर्न सक्छौँ नि आफ्नो क्षेत्रको भाइहरूलाई है, अरू पनि जोडिन्छ बिस्तारै बिस्तारै भन्ने एउटा हेतुले चाहिँ यो एउटा सङ्गठन चाहिँ हामीले तयारी गर्न खोजेको है। र म धेरै कुरा भन्दिनँ है। र आज चाहिँ यो हामीले स्थापित एउटा दिवस पनि हामीले मनाउने तयारी गर्दैछौँ होइन। र अब सभामा पहिला एउटा सिस्टममा जानु हो भने चाहिँ अब सभापतिको चयन हुन्थ्यो, हुनुपर्ने है। तर हामीले सभापतिको चयन चाहिँ किन नगरेको भने आजको सभामा अहिले फिलहाल है, र हामीलाई अब यो सङ्गठन चलाउनुको निम्ति चाहिँ हामीलाई धेरै एउटा व्यक्तिको हरेक जग्गामा काम गर्ने व्यक्तिहरूको हरेक ठाउँमा निस्वार्थ भावना लिएर चाहिँ एउटा काम गर्ने व्यक्तिहरूको चाहिँ हामीलाई जरुरी परेको है। त्यो कारणले गर्दाखेरि चाहिँ हामी अब सिधा जानेछौँ है, होइन, स्वागतको कार्यक्रममा है जानेछौँ। र उसको बादमा चाहिँ हजुर, उसको बादमा चाहिँ हामी फेरि
बहिनीले गरिदिनु
प्रस्ताव राख्नेछौँ सभापति, उपसभापति, सचिव,
तिमीहरू होला गर्दै कि उयो गर्दै गऱ्यो भने सबैलाई सम्बोधन गर्दै कि
त्यहाँदेखि हामी त्यस्तै प्रकारले चाहिँ हामी चयन राख्नेछौँ। पहिलो चाहिँ हामी सबभन्दा पहिला चाहिँ हामी स्वागत गर्नेछौँ है।
अब हामीले त्यो
र आज को पहिलोचोटि चाहिँ हामी धनेवी एसएमए धनुकर्णा सुब्बाज्यूलाई हामी खदा लगाएर हामी स्वागत जनाउनेछौँ। र उसको बादमा हाम्रा आदरणीय भेना एसआई सन्तोष लामाज्यूलाई है, र त्यस्तै प्रकारले हाम्रा अगाडि हुनुभएका साथी कमलज्यूलाई है, त्यस्तै प्रकारले हेमकुमारज्यूलाई पनि हामी खदा लगाएर स्वागत गर्नेछौँ।
र साथै निमाज्यूलाई पनि है खदा लाएर चाहिँ हामी सङ्गठनमा स्वागत जनाउनेछौँ। र आदरणीय दिदी अर्चना गुरुङ दिदीलाई पनि हामी खदा लाएर सङ्गठनमा स्वागत जनाउँछौँ। र आदरणीय आन्टी लीला तामाङ ज्यूलाई पनि हामी खदा लाएर स्वागत जनाउँछौँ। र उहाँ दिदीको नाम चाहिँ अलिक थाहा भएन है, मनमाया गुरुङ है, उहाँलाई पनि खदा लाएर स्वागत जनाउँछौँ।
मनमाया गुरुङ,
र साथै उहाँ छिमेकी
अरुणा गुरुङ,
अरुणा दिदीलाई पनि हामी स्वागत जनाउँछौँ। त्यस्तै प्रकारले उहाँ मनबहादुर तामाङज्यूलाई पनि खदा लाएर हामी स्वागत गर्नेछौँ। र साथै डिके लिम्बूज्यूलाई पनि हामी खदा लाएर स्वागत गर्नेछौँ। साथै हाम्रा आदरणीय दाजु पासाङज्यू, उहाँलाई पनि हामी खदा लाएर स्वागत गर्नेछौँ। र साथै डोबी गुरुङज्यूलाई पनि हामी स्वागत गर्नेछौँ। र डिके रायज्यूलाई पनि हामी खदा लाएर स्वागत गर्नेछौँ। र त्यस्तै प्रकारले आदरणीय हाम्रो दाजु 78 जिआरका विशाल गुरुङज्यूलाई पनि उहाँ यता खदा लाएर स्वागत गर्नेछौँ। र साथै 25 जिआर प्रेम गुरुङ उहाँलाई पनि खदा लाएर स्वागत जनाउनेछौँ। साथै 68 जिआर अनिल गुरुङ उहाँलाई पनि खदा लाएर स्वागत गर्नेछौँ। त्यहाँदेखि यता भाइ सुनिल गुरुङ उहाँलाई पनि खदा लाएर स्वागत गर्नेछौँ।
सुनिल गुरुङ।
र गङ्गाराम चापागाईज्यूलाई पनि खदा लाएर हामी स्वागत गर्नेछौँ। र दीपक लिम्बूज्यूलाई पनि उहाँलाई पनि खदा लाएर हामी स्वागत गर्नेछौँ। र अन्तमा हाम्रो भाइ 611 जिआर विनोद लामा ज्यूलाई पनि हामी खदा लाएर स्वागत गर्नेछौँ। र भाइ अनिल मगर उहाँलाई पनि हामी खदा लाएर स्वागत गर्नेछौँ।
फेरि यिनीहरूलाई पनि लगाइदिनुपर्छ, यिनीहरूलाई पनि लगाइदिनुपर्छ, यिनीहरूलाई पनि लगाइदिनुपर्छ।
र अन्तमा दुईजना हाम्रो चेलीहरूलाई यानि कि बुहारीहरूलाई पनि हामी खदा लाएर हामी स्वागत जनाउनेछौँ।
अन्त भाइलाई लगाइदिनुहोस् न, खदा लाउनु त हुन्छ नि क्या।
हजुर, उसलाई पनि दिनु।
भाइ दिलकुमार गुरुङज्यूलाई पनि खदामाला गरेर स्वागत जनाइदिने अनुरोध गर्दै अब कार्यक्रमको अघि बढाउन चाहन्छौँ। र सर्वप्रथममा हामीलाई कुनै पनि सभाको सञ्चालन गर्नुको निम्ति सभापतिको आवश्यकता पर्न जान्छ। यसै कारणले गर्दाखेरि सबैजनाले आजको भनौँ एउटा सङ्गठनकै सभापति नियुक्त गरिदिनुहुन्छ भनी म अनुरोध गर्दछु।
र फेरि पनि सम्पूर्ण हाम्रा सङ्गठनका आदरणीय दाजु दिदी आन्टीहरूलाई स्वागत जनाउँदै है यो स्वागतको कार्यक्रम चाहिँ हामीले समाप्त गरिसकेका छौँ। र मैले अघि नै भनिसकेको थिएँ, जुन चुनाव पनि हामीले गर्नु अति नै जरुरी छ है। किन भन्दा सङ्गठन भनेको कुरो चाहिँ यस्तो सङ्गठन हो जो कि हामीले आज तयारी गरेर भोलि चाहिँ अब बिर्सिनु नसक्ने चाहिँ एउटा हामीले छाप लगाउनु जरुरी छ है। मैले अघि नै अलिकति सर्टकटमा मैले हिन्ट्सहरू दिइसकेँ है। र धेरै कामहरू हामीले सोचेको छौँ है, आउने दिनहरूमा धेरै कामहरू चाहिँ हामी यो सङ्गठनले हामीले गर्छौँ भनेर सोचेको छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीलाई एउटा सङ्गठन तयारी गर्नुको निम्ति चाहिँ हामीले आफ्नो आफ्नो एउटा फौजको हिसाबले हो भने रेङ भनौँ है, एउटा पद चाहिँ नियुक्ति गर्नुलाई चाहिँ अति नै जरुरी छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले सोचेको है विचार गरेको छौँ। धेरै अघि नै हामी एउटा एक्जिक्युटिभ बडी बसेर चाहिँ हामीले तयारी गरिसकेका छौँ। यसमा म सरर पढेर सुनाउने छु र हजुरहरूले के कस्तो विचार व्यक्त गर्नुहुन्छ है, त्यो हजुरहरूले राख्नु सक्नुहुन्छ है। र सर्वप्रथम चाहिँ सभापति श्री हनेरी एसएम धनुकर्ण सुब्बा ज्यूलाई चाहिँ हामीले चोइस गरेको छौँ है। र सहसभापति यानि कि उपसभापतिमा चाहिँ हाम्रा भेना आदरणीय भेना सन्तोष लामाज्यूलाई चाहिँ हामीले चोइस गरेका छौँ है। र सचिवमा असित राई हुनुहुन्छ, जो आज उहाँ चाहिँ उपस्थिति छैन, उहाँ फर्स्ट 11 जिआरबाट चाहिँ बिलोङ गर्नुहुन्छ। कतिजना दिदीहरू आन्टीहरूले अस्ति नै देखिसक्नु भएको छ र हाम्रा पुराना साफहरूले पनि देखिसक्नु भएको छ र यतिजना साफहरूले देख्नु भएको छैन होला। फेरि पनि नेक्स्ट मिटिङमा उहाँ जसरी भए पनि उपस्थिति हुनुहुन्छ र अहिले उहाँ चाहिँ सिलगढीमा हुनुहुन्छ है। र यसमा सहसचिव यानि कि उपसचिव चाहिँ मलाई नै भन्नुभएको रहेछ है। र एकदमै धन्यवाद छ हजुरहरूलाई पनि है। मेरो एउटा योग्य नै देखेर चाहिँ सायद मलाई चुन्नुभयो जस्तो लाग्यो है। हजुरहरूलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र कोष अध्यक्ष विनोद तामाङ भाइ जो 6 11 जिआरबाट बिलोङ गर्नुहुन्छ है, उहाँले सुरुदेखि नै एकदमै धेरै स्ट्रगल गरिराख्नु भएको छ यो सङ्गठनको निम्ति। यदि उहाँ आउनुहुन्थेन भने हामी अहिले पनि यत्तिकै सिङ्गलमै हुन्थ्यौँ जस्तो चाहिँ मलाई महसुस भइराखेको हिजो बेलुकादेखि है। मैले अचानक त्यो कुराहरू फिलिङ गरेँ, यदि भाइ विनोद चाहिँ अवकाश प्राप्त अहिले फिलहाल नगरेको भए हामी आजको कार्यक्रममा चाहिँ यहाँ उपस्थिति हुन्थ्यौँ जस्तो चाहिँ मलाई महसुस भइरहेको छ। उहाँको एकदमै धेरै सहयोग भइरहेको छ सुरुदेखि नै र अन्तसम्म पनि हुनेछ। र त्यस्तै गरेर कोष अध्यक्ष यानि कि उप कोष अध्यक्ष अनिल मगर उहाँ साथी हाम्रो है, उहाँले पनि एकदमै धेरै सुरुदेखि नै हाम्रो विनोद भाइ र उहाँ मिलेर है यो सङ्गठनको निम्ति चाहिँ एकदमै एउटा दह्रो एउटा खाँबो भएर चाहिँ उहाँहरू खडा भइरहेको छ है। उहाँहरूलाई पनि एकदमै स्वागत गर्दछु। र यसमा हामीले अरू चाहिँ तयारी गरेको छैनौँ। यसमा हामीलाई अब जरुरी पर्छ एक्जिक्युटिभ बडीको पनि हामीलाई एकदमै जरुरी पर्छ है। किन भन्दा म अलिकति समय लिन्छु है, हजुरहरूले मलाई समय दिइहाल्नुभयो। अब हामी यतिमै चाहिँ बस्नु त मिल्दैन है, सङ्गठन त गऱ्यौँ, सुरुदेखि नै हामीले पैसाहरू उठाइराखेका छौँ है, र यत्तिकै बसिरहनु त मिलेन। अब हाम्रो काम चाहिँ अगाडि के गर्ने हो है, सभापतिको काम के हो, सचिवको काम के हो, उप सचिवको काम के हुनेछ र उपसभापतिको काम, कोष अध्यक्षको काम है, त्यहाँदेखि एक्जिक्युटिभ, यसमा एक्जिक्युटिभ सबै आउँछ, यसमा सल्लाहकारहरू पनि आउँछ है। अझै त्यसमा नै मिलाएर चाहिँ हामीले एक्जिक्युटिभ बडी बनाउँछौँ। समथिङ 14 टु 15 जनाको चाहिँ हुनु जरुरी छ होइन। त्यसमा के काम गर्ने अब उसो चाहिँ त्यसले गर्दाखेरि चाहिँ हामीलाई एकदमै महत्त्वपूर्ण कुरो चाहिँ हामीले अहिले सेकेन्ड सेसनमा चाहिँ हामी बताउनेछौँ, गर्नेछौँ होइन। अहिले फिलहालको लागि चाहिँ होइन हामी यही समय चाहिँ यहीँ नै राख्दछौँ है होइन।
धन्यवाद भाइलाई। र अब कार्यक्रमको तेस्रो चरणमा जानेछौँ। र तेस्रो चरणमा चाहिँ हाम्रो जुन चाहिँ सङ्गठनको एउटा हामीले झन्डा चुज गरेको छौँ है, र बाहिर देखिरहनु भएको छ। र हाम्रो एउटा राष्ट्र झन्डा हामीले पहिला नै लगाइसकेका छौँ। र आजको झन्डा उत्तोलनको निम्ति हाम्रो सभापति नेरी सुबेदार डिके सुब्बाज्यूलाई झन्डा उत्तोलन गरिदिनुहुन्छ भन्ने म अनुरोध गर्दछु। साथै दीप प्रज्वलनको निम्ति हाम्रो आमा लीला तामाङलाई दीप प्रज्वलन गरिदिनुहुन्छ भने म अनुरोध गर्दछु। धन्यवाद। जुन चाहिँ आजदेखि याद राख्नुहोस् कि 1 दिसम्बर हाम्रो जन्मदिन, सङ्गठनको जन्मदिन मनाउनेछौँ र त्यसै कारणले गर्दाखेरि केक काट्नको निम्ति हाम्रो दिदी अर्चना गुरुङज्यूलाई केक काटिदिनुहुन्छ भने म अनुरोध गर्दछु। धन्यवाद।
पहिला लगाएर त्यहाँदेखि आएर केक त्यो त लगेछ हौ। पहिला तल खाता पनि लाउनु पऱ्यो नि। होइन नि, त्यो तानिसकेपछि पर्दैन नि। पल्लोमा बस्यो।
भारत माता की।
अब बातहरू चाहिँ भित्र गरेर गर्छ।
र सबैमा नमस्ते है, जय ग्रोथ है। आफ्नो आफ्नो इलेक्सन हुन्छ, अब कसैले जय ग्रोथ गर्छ, हाम्रो इलेन्जरमा चाहिँ राम राम गर्छ होइन। जति कुराहरू भन्नु थियो उहाँहरूले प्रायः प्रायः भनिसक्यो है। हामीले यो सङ्गठन है थुप्रैजना मिलेर है सल्लाहले गरेको हौँ, किनभने अरू यस्तो सङ्गठन तपाईँको बिजनबारीमा दुईवटा ग्रुप छ, दार्जिलिङमा थुप्रै छ होइन। तर त्यो सङ्गठन खोलेर त्यसमा पाउँदरहरू पाउने के छ है, हामीलाई के के यो छ त्यो छैन रहेछ। अब यसो विचार गर्दाखेरि है, अस्ति यहाँ उर्गिन भाइको उसमा अब बिजनबारीको ग्रुप आएको थियो होइन, आएर त्यो एउटा संवेदना उयो दियो होइन, अब त्यो भिडियो है मैले फोटो मात्रै हेरेको, तर त्यो होइन कि अहिले मैले मतलब उदाहरण मात्रै दिएको है, उहाँलाई के के परिरहेको रहेछ है। अस्ति यो स्पोर्टको एकजना कर्नल साहब एसएस हो कि के भन्ने थियो है, उहाँ आउनुभएको थियो। मेरो पनि सानो प्रब्लम थियो र त्यहाँ गएको थिएँ। त्यहाँ जाँदाखेरि त्यहाँ स्पोर्टको जो क्लर्कहरू छ दुईजना छ है, तिनीहरू आएको थियो, तिनीहरूको फोन नम्बर मेरोमा पनि छ है। त्यहाँ उनीहरू चाहिँ माथि रिम्बिक पुगेर बिजनबारीमा आएको रहेछ। अन्त म पनि गएको थिएँ एकछिन होइन, अब नजिक भनेर गएको। त्यहाँनिर अब चाहिँ अब उर्गेनको मिसेसलाई मैले देखेँ होइन, यहाँ उहाँ पनि जानुभएको छ, नाम त थाहा छैन है। अन्त त्यहाँ एकछिन अब त्यो भाषणहरू भयो। त्यसको बादमा मैले उर्गेनको मिसेसलाई बोलाएर सोधेँ, तिम्रो के प्रब्लम छ है, भर्खर अब उर्गेन खसेको त्यस्तो प्रब्लम छ होला भनेर मैले सोधेको। उहाँको चाहिँ के रहेछ भने अब लाइफ सर्टिफिकेट सालमा एकपल्ट जम्मा गर्नुपर्छ है, सायद अब फर्दर चाहिँ अब ब्याङ्कमै हाम्रो जहाँ एकाउन्ट छ है त्यहीँ नै लाइफ सर्टिफिकेट जम्मा हुन्छ। अन्त बिचरा उहाँ खस्नुभन्दा एक हप्ता अगाडि गएको रहेछ। त्यहाँ हाम्रो बिजनबारी एसबिआईको उँधोपट्टि रोजर छ, त्यसले पनि काम गर्छ सबै। अब उसले चाहिँ अलिक पैसा लिन्छ होइन, पैसा दिएर पनि काम गर्नु त भयो नि। बिचरा त्यो खस्नुभन्दा एक हप्ता अगाडि गएर चाहिँ अब उसको फ्यामिलीलाई मैले सोधेको, लगेर रोजरकोमा गइदियो है। हुन त हामीलाई जाने हो भने आफैले गर्दा पनि हुन्छ त्यो लाइफ सर्टिफिकेट। अनि अब त्यसमा के भएछ भने उनीहरू ब्याङ्कमा गएन त, अब त्यो रोजरकोमा गएको फिङ्गरिङ भएन होइन, फिङ्गरिङ नहुँदाखेरि त्यतिकै फर्काएर ल्याएको। अब त्यहाँ अब ब्याङ्कमा गएको भए चाहिँ हुन्थ्यो, बिजनबारी ब्याङ्कमा गएर गरेको भए फिङ्गरिङ गर्नु पनि पर्दैन, एउटा फर्म भर्नुपर्छ हो। त्यो फर्म भरेपछि मेसेज आइहाल्छ तपाईँको मोबाइलमा उयो राखिदिएको छ, त्यहाँ फिङ्गरिङ भएन भने पनि तपाईँको फर्म भरेपछि हुन्छ। अनि त्यतिकै फर्काएर ल्याएछ अरे। अब अहिलेसम्म उहाँको फिङ्गरिङ भएको छैन है।
अर्को कुरा त्यहाँ बिजनबारी एसबिआईमा हाम्रै 11 इयर, हाइट 11 इयर मेरै पल्टनको भाइ विशाल राई भन्ने छ। त्यो मान्छेले 17 साल नोकरी गरेर पेन्सन आएको छ। पेन्सन आएर ऊ ब्याङ्कको स्टाफै हो। त्यो हामी भित्र बस्छ, माथिल्लो कुनामा बस्छ, त्यो आँख एक्लै छ है। त्यो भाइलाई भन्दा पनि गरिदिइहाल्छ हो, म त कति फोनमैबाट नै केही काम छ भने गरिदेला भनेर गरिदिइहाल्छ है। अब त्यहाँ चाहिँ गएन छ। अब लाइफ सर्टिफिकेट सालमा एकपल्ट हामीले जम्मा गर्नै पर्छ। त्यो किन गर्नुपर्छ तपाईँहरूलाई थाहा नै होला है, जिउँदो छ कि मरेको छ भनेर अब त्यसमा उयो गर्छ। त्यो लाइफ सर्टिफिकेट अब उसको कहिले नोभेम्बरमा थियो या त अक्टोबरमा थियो उसको त्यो लाइफ सर्टिफिकेट जम्मा गर्नुपर्ने है, तर उसको फिङ्गरिङ भएन। अब अहिले फिङ्गरिङ भएको छैन। जस्तो अक्टोबरमा फिङ्गरिङ गर्नुपर्ने, लाइफ सर्टिफिकेट बुझाउनु पर्ने हो भने उसको नोभेम्बरदेखि के हुन्छ, पेन्सन ब्लक गरिदिन्छ, बुझ्नुभयो। तर त्यो के हो, बादमा अब उसको फ्यामिलीको नाममा माथि स्पोर्ट्स अफिसमा गएर फ्यामिली पेन्सन बनाउनुपर्छ। तब आएर फेरि फ्यामिलीले फिङ्गरिङ गरेपछि फेरि त्यो पेन्सन पाउँछ। तर त्यो होइन कि त्यो पेन्सन हराउँछ भन्ने होइन। सपोज नोभेम्बरदेखि ब्लक भएको छ, तर त्यो नोभेम्बरदेखि नै बादमा दिन्छ त्यो पनि पैसा, त्यस्तो भएको रहेछ है। अब त्यो त भयो भयो, मैले राम्रो सोधेँ त्यो बहिनीलाई, 3 लाख रुपियाँ चाहिँ घर फ्ल्याटबाट निकालेको छ लोन ब्याङ्कबाट है, त्यो चाहिँ पेन्सनमा काटिन्छ, पेन्सनबाट महिनै पछि काटिन्छ, 5000 कति काटिँदैछ। अब एकाउन्टमा पैसा छ भने त काटिबस्छ। अब पेन्सनै ब्लक भयो भने त अब कहाँबाट पैसा यो हुन्छ होइन। अरू प्रब्लम त्यो बहिनीको डेट अफ बर्थ फेरि केमा उता पल्टनको डकुमेन्टमा अर्कै छ, यहाँ आधार कार्डमा अर्कै रहेछ। हेर्नुहोस् है। अन्त मैले सम्झाएँ आधार कार्ड त्यो छिट्टो बनाइहाल्नु, संशोधन गर्नुहोस् भनेर दिइरहेछ। अब त्यो आधार कार्ड संशोधन भएर आउनु एक महिना जस्तो लाग्छ हो, तर 5-6 दिनमा के हुन्छ, मेसेज आउँछ तपाईँको, जो फोन नम्बर लिङ्क गरेको छ त्यसमा मेसेज आउँछ तपाईँको संशोधन भयो भनेर। तब तपाईँहरूले त्यो यहाँ त निकाल्दैन होला, बिजनबारी रोजरकोमा गयो भने उसकोमा त्यो खालको प्रिन्टर छ, पेपर पनि त्यही खालको छ, अरिजिनल निक्लिहाल्छ त्यो गरेर। अब फेरि के रहेछ बिचराको पेन कार्ड बनाएर जान्छ नि त, पेन कार्ड पनि छैन। अब यो आधार कार्ड निकालेर पेन कार्ड बनाउनु पऱ्यो है। त्यसको नेक्स्टमा के रहेछ फेरि त्यो दुईवटा छोरा छ अरे, सानो छोराको अब पासपोर्ट भन्छ नि आर्मीमा दर्ता त्यो नगरी रहेछ। अब त्यो गर्नु, त्यो त बादमा गरौँला होइन, पहिला अब त्यो माथि फेरि त्यो डकुमेन्ट लगेर स्पोर्ट्स अफिसमा गएर पेन्सन फ्यामिलीको नाममा गरेर तब मात्रै फेरि बुढीले फिङ्गरिङ गरेपछि उसको पेन्सन पाउँछ है। यस्तो चिजहरूमा अब हामी है यहाँ नयाँ नयाँ सङ्गठन खोल्दैछौँ है। हामीलाई जो जसलाई चुन्यो त्यो मात्रै होइन, तपाईँहरू सबैजनाले जसले जानेको छ है, जसले यो गरेको छ सबैले हेल्प गर्दा हुन्छ यस्तो चिजमा। म चाहिँ यही चाहन्छु होइन, तपाईँहरूलाई कोही साह्रो पऱ्यो केही डकुमेन्ट कसैलाई अफिस चिनेको छ, त्यो बहिनीलाई अफिस चिनेको छ, स्पोर्ट्स अफिस देखेको छौ? देखेको छैन। अन्त त्यस्तोमा चाहिँ सबैलाई गाइड गर्नुपर्छ, कोही त अब अननोन नै हुन्छ होइन, त्यस्तोमा गाइड गर्नुपर्छ। यहाँ हामी जतिजना है यसरी अब जोइन गर्दैछ एकदम खुसीले है, अपोजिसन भन्छ नि, हो त्यो प्रकारले हेर्नु हुँदैन यहाँ, सबै एकता भएर है काम गर्नुपर्छ है। अब बिजनबारी भयो, दार्जिलिङ भयो, जहाँसुकै छ हाम्रो के अरे एसआरएनको यो ग्रुप होइन, तर यो हामी चाहिँ ग्रुप चाहिँ कस्तो बनाऊँ भने चाहिँ अब हो यस्तो अब के यो छ कसो कसलाई थाहा छ, त्यसलाई गाइड गर्नुपर्छ, कसलाई के हुँदैछ होइन, त्यसलाई गाइड गर्नुपर्छ। के पाएको छैन, अब धेरै फेसिलिटी छ बुझ्नुभयो। अब यो कोही मतलब डेथ भयो है भने थुप्रै ठाउँबाट पैसा पाउँछ। यो अस्ति एकपल्ट मेरोमा त्यो पठाइबस्छ यो माथि स्पोर्ट्स के अरे यो हाम्रो उसको ग्रुप छ कि त्यहाँबाट पठाइबस्छ। त्यस्तोमा अस्ति थुप्रो थियो यो हाम्रो यो के अरे उसबाट के अरे आर्मीको थ्रुबाट पनि पाउँदो रहेछ त्यो होइन, पैसाहरू पाउँछ। अब त्यो खोज्नु पऱ्यो, त्यो चाहिँ डिस्ट्रिक्ट सोल्जर बोर्डमा जानुपर्छ, त्यहाँ गएर खोज्नुपर्छ होइन। 50,000 कुनै कति कति थुप्रै छ त्यो पैसाहरू होइन। त्योहरू खोज्नु सक्नु पऱ्यो अब होइन। जसले अब जसलाई थाहा छैन, जसलाई थाहा छ उसले गाइड गर्नुपर्छ, यहाँ यस्तो पाउँछ उस्तो पाउँछ, यो ठाउँमा जानुपर्छ होइन। भएन भने आफै एकजना कोही गएर है, हाम्रो अब ग्रुपमा कोही यस्तो भइगयो भने होइन, एकजना है जसले भ्याउँछ होइन, जसले जानकारी छ त्यो मान्छे गएर उसको साथमा गएर त्यो पाउँदा दिलाइदियो भने धेरै राम्रो हुन्छ होइन। 50,000 भन्दा त कता कता हो नि होइन। यस्तो चिजहरू छ, धेरै फेसिलिटी छ। यो अहिले स्पोर्ट्सको ग्रुप छ, त्यसमा हालिबस्छ त्यस्तो चिजहरू होइन, के फेसिलिटी पाउने के हो कसो हो त्यस्तो पठाइबस्छ। अब हामीले है तपाईँहरूको पनि कतिको स्पोर्ट्स ग्रुपमा छैन होला होइन, छ स्पोर्ट्स ग्रुपमा तपाईँहरूको को कसको छ, तपाईँहरूको कसैको छ? यहाँ भाइको मैले हालिदिएको होइन। त्यस्तोमा चाहिँ के यो चाहिँ आर्मीको मात्रै होला है, अरूको चाहिँ मलाई थाहा छैन हो। त्यो ग्रुपमा हाल्यो भने त्यो जो फेसिलिटीहरू छ त्यो दिइबस्छ, बुझ्नुभयो। यस्तो चिजहरू याद गर्नुपर्छ। अरू त है अहिले त भाइहरू सबै पढालेखा नै छ है। त्यस्तो चिजहरूमा जो अननोन छ त्यसलाई चाहिँ गाइड गर्नुपर्छ होइन। जो के अरे केही आपत्ति विपत्ति हाम्रो उसमा केही भयो भने सबैले हेल्प गर्ने है, त्यो सोच लिएर काम गर्नुपर्छ होइन। कोही त हुन्छ नि आरएस गर्ने त्यो गर्ने, त्यो चाहिँ त्योपट्टि चाहिँ नजानुपर्छ होइन। अनि अरू जस्तो कि अब आज 9 बजीको टाइम थियो है, अलिक ढिलो ढिलो भयो। त्यसमा चाहिँ अब हाम्रो त आर्मीमा हुँदा त है एडभान्स पहिला 5 मिनट पहिला पुग्नुपर्छ, नभए त फेरि उयो सजा पाइहाल्छ त्यस्तो हुन्छ। तर टाइमको ख्याल राख्नु है, कसैको के हामी बस्तीमा बसेको छौँ, घाँस काट्नुपर्छ, खेत जानुपर्छ होइन, गाईबस्तु पनि हेर्नु पऱ्यो। त्यसलाई टाइमलाई चाहिँ ख्याल गरेर फेरि छिट्टै अब लम्बा चौडा अलिक आज यो फर्स्ट टाइम भएर अलिक लम्बा चौडा भयो होइन, बात सात कुरा राखेर छिट्टै टाइममा हामीले मिटिङ पनि क्लोज गऱ्यौँ भने आफ्नो काम पनि भ्याइन्छ। अहिले अब भर्खर भर्खर हाम्रो यो सुरु हुँदैछ होइन, यसलाई अझै राम्रो बनाएर लैजाउँ है। अरू एसोसिएसनभन्दा हाम्रो राम्रो बनाएर लैजाउँ, उनीहरूले गुणगान गाओस् हो त्यो प्रकारले यो गर्नुपर्छ। त्यो ग्रुप मात्रै खोलेर नामको लागि मात्रै त मजा आउँदैन होइन। जस्तो कि अब त्यो उर्गेन बहिनीको बिजनबारीको उसमा रहेछ होइन, बिचराहरू अस्ति आएर यो गरेको ल, अब उसलाई के उसको पाउँदैन, के पाएको छैन, के हो त्यो हो नि काम होइन, उसको त्यो उनीहरूलाई गाइड गरिदिनुपर्छ, त्यो छैन। अब यहाँ हाम्रो नजिकमा यसरी खोलेको छौँ, हामीले त्यो चिजमा सहायता गर्नुपर्छ, ध्यान दिनुपर्छ त्यो चिजमा होइन। खोज्यो भने पाउँदो थुप्रै छ, बुझ्नुभयो। अन्त अब जस्तो कि तपाईँको पाटोहरू गरेको छैन अरे, नानीको खसिहाल्यो अरे होइन, त्यस्तो चिज छ भने पहिला हाम्रो पाटोरो चाहिँ कहाँ हुन्छ, डिस्ट्रिक्ट सोल्जर बोर्डमा मात्रै हुन्छ है। त्यहाँ पाटोरो गरेपछि आउँछ, पाटोरो भएर त्यहाँदेखि मात्रै फेरि स्पोर्ट्सले काम गर्छ। त्यो चिज अब यसको नानी हो भनेर उनीहरूले यो गरिदिन्छ है। थुप्रै छ, अब कतिले डिस्ट्रिक्ट सोल्जर बोर्ड पनि देखेको छैन होला है, कतिले के यतापट्टि छ, त्यहाँनिर डिस्ट्रिक्ट सोल्जर बोर्ड छ है। स्पोर्ट्स अफिस कसैलाई थाहा छैन होला, माथि जलपान क्यान्टिनमा जानुहोस्, गएर सिधै लेफ्ट साइडमा छ, सानो अफिस छ, त्यहाँ छ। अर्को स्पोर्ट्सको अफिस लेबुङमा पनि छ है तपाईँलाई, त्यहाँ हाम्रो भन्दा पनि अलिक ठुलो हो, बुझ्नुभयो। लेबुङमा कोही जानुभएको छ? लेबुङमा इसिजेसको त्यो हाम्रो हस्पिटल छ नि, जहाँ डक्टरहरू बस्छ नि, त्यसको मुनतिर एउटा सानो ब्यारेक छ है, त्यहाँ बस्छ है, त्यहाँ जाँदा पनि भयो। हो त्यो चिजहरू याद गर्नु है। कसैलाई थाहा छैन भने भन्नु है, जानकारी हुने मान्छेहरूलाई उनीहरूले सहायता गर्छ यस्तो चिजमा होइन। अरू जस्तो कि अब म भएँ होइन, म मरेपछि चाहिँ मेरो वाइफ त हुन्छ, वाइफलाई चाहिँ त्यो चाहिँ होइन कि मरिसकेर चाहिँ वाइफ अतालिन्छ नि, त्यो डकुमेन्ट मिलेको छैन अरे, जस्तो कि।
अब उर्गेनको घर छोराको दर्ता गरेको छ मिल्छ। उसको वाइफको उहाँ पल्टनको डकुमेन्टमा अर्कै डेट अफ बर्थ छ, यता आधार कार्डमा अर्कै डेट अफ बर्थ छ होइन। त्यस्तो चिजहरू चाहिँ हुनसक्यो भने आफू यो हुनुभन्दा पहिला नै सच्याइ राखिदियो भने चाहिँ फेरि फ्यामिलीहरूलाई राम्रो हुन्छ। त्यो कतिको अझै पनि तपाईँहरूको कतिको मिलेको छैन होला होइन। हुन त अब काम भनेको कहिले पनि सकिँदैन सकिन्छ होइन, मिलाउनु यहाँ हामी त्यो पनि हामी है यहाँनिर केही हुन्छ भने हामीले त्यो काम गर्नुपर्छ, त्यो हामी यहाँ मिलाउँछौँ है। कसैको केही प्रब्लम छ, केही छ, कहाँ जानु थाहा हुँदैन, त्यसको लागि हामी यो पनि गर्छौँ है। अरू आज त सुरुवात मात्रै हो, बिस्तारै बिस्तारै हेरौँ न है। हाम्रो आशिष भाइ सचिव रहेछ, भाइ त होइन, मेरो त ज्वाइँ हो, मेरो भान्जी चाहिँ जेठी दिदीको छोरी चाहिँ उसले बिहा गरेको, ऊ चाहिँ सिंहमारी बस्छ होइन। अब धेरै एडभान्स छ ऊ, पहिला चाहिँ माथि उनीहरूको ग्रुपहरू छ है। अब उसलाई पनि अब यहाँ अपर्णजी गुम्बाको मुखिया छोरा, खच्चे साइलाको छोरा हो, चिन्नुहुन्छ होला है। ऊ चाहिँ एडभान्स छ। अन्त उहाँलाई सचिव बनाएको कारण के हो भने एडभान्स छ, साथसाथै ऊ सिंहमारी बस्छ, माथि अफिसतिर लिङ्क गर्नु सजिलो हुन्छ है केही पऱ्यो भने। अन्त त्यही कारण उसलाई सचिव बनाएको है। यहाँ हाम्रो फेरि सुरेश भाइ उपसचिव हुनुहुन्छ है, उहाँलाई पनि धेरै ज्ञान छ यस्तो चिजमा होइन, धेरै खट्नुहुन्छ है भाइ। मैले हेर्दैछु समाजको सचिव उही हो, उता बिजनबारीको होइन, एक्सटेन्डको सचिव उही हो है। अन्त पार्टीतिर पनि रहेछ, अहिले पार्टी पनि छोडिदियो होला उसले। अन्त खट्नुहुन्छ अब बिचरा, उसको पनि एनटिपिसीको ड्युटी छ र पनि खट्नुहुन्छ है उहाँ है। हामीहरू त आएका त सामने मात्रै है। अब राम्रो सोच लिएर काम गर्छौँ हामी पनि होइन। कसैले आपसमा है झगडा, त्यो त त्यस्तो, यो त यस्तो भन्ने भावना नलिनुहोस् है सबैले है। सबै एकजुट भएर मिलेर काम गरौँ है। अझै पनि यहाँ कतिजना अब के के चुन्नुपर्ने छ चुनिसकेको छौँ न हामीले, खास खास अहिले यो मात्रै गरेका हो। बिचमा सायद त्यो आशिष ज्वाइँ आइपुग्छ होला है, आएपछि फेरि एकपल्ट सबैजना हुन्छ, कस्तो हुन्छ अब सबैजना त भेला हुन सक्दैन है। कतिजना यहाँ आएको छैन, कतिजनालाई हामीले बोलाउँदैछौँ है। सबै भेला गर्नुपर्छ। यसमा हाम्रो ग्रुप बनाएर हाम्रो हुन त अब यस्तो कुरा नि है, टाढोको देउता र नजिकको भूत मिल्दैन नि होइन, नजिकै काम गर्छ केही पऱ्यो भने, किन हामीलाई थाहा छ नि त है, उहाँ यहीँ काेलबोङको हुनुहुन्छ होइन, उहाँको आनी बानी, उहाँलाई के दुःख छ के छ, त्यो टाढोकोले त त्यति थाहा हुँदैन उनीहरूलाई होइन। कोही चाहिँ आफ्नो जिउ जोगाउनु हुन्छ, त्यस्तो चाहिँ नगरौँ है, सबै मिलेर काम गरौँ होइन। अरू त के भन्नु र है, फेरि फेरि यो मिटिङ हुँदै जान्छ, त्यति बेला बात गरौँ ल है। ल आज यति भन्दै म बिदा लिन चाहन्छु, धन्यवाद।
है। अब स्वागतको कार्यक्रमपछि साथै झन्डाको उच्चारणको कार्यक्रमपछि है, र हामी अब लाग्नेछौँ मुख्य मुख्य भागमा चाहिँ हामी लाग्नेछौँ है। हामीले आजको सभा त गऱ्यौँ है, स्वागतको कार्यक्रम पनि गऱ्यौँ, झन्डा पनि उच्चारण गऱ्यौँ है। र अघि नै मैले हल्का हिन्ट्सहरू दिइसकेको थिएँ है। सङ्गठन चलाएपछि अब सङ्गठनको नाम त हुनु पर्यो है। नौरन त गरियो तर नामै छैन भने त अलिकति असुविधा हुन जान्छ भोलिको दिनमा कामहरू गर्दै जाँदाखेरि होइन। त्यसले गर्दाखेरि चाहिँ अब नाम चाहिँ के राख्नुपर्ने त हाम्रो यो एउटा भूतपूर्व सैनिक अर्ध सैनिक है सङ्गठनको धेरैजसो व्यक्तिहरू छौँ होइन। हरेक प्रकारको चाहिँ अब हामी सेनाहरू छौँ, जलसेना, थलसेना, वायुसेना, त्यति मात्रै नभएर अन्य सेनाहरू पनि हामी छौँ होइन। र सबैको एउटा मनन चिन्तन राखेर चाहिँ यो हाम्रो सङ्गठनको नाम चाहिँ हामीले नामाकरण गऱ्यौँ भने चाहिँ है भोलिको दिनमा ताकि कसैलाई एउटा मनमुटाउ नहोस् होइन। मेरो विचार मेरो सोच कतिवटा नामहरूले पनि धेरै नै एफेक्ट पार्छ क्या। मैले देखेको हाम्रो बिजनबारीमा म अहिले सचिव सम्हालेको चाहिँ 3 साल भयो, तर शाहबादले लेख्छ दार्जिलिङ पुलबजार खण्ड स्तरीय भूतपूर्व सैनिक लेख्छ, तर त्यो होइन रहेछ। खासमा चाहिँ जब मैले डकुमेन्ट ह्यान्डलिङ गरेँ, नाम त पुल बिजनबारी खण्ड स्तरीय भूतपूर्व सैनिक रहेछ। यस्तो चाहिँ अब गल्तीहरू चाहिँ नहोस् न, त्यो कारणले गर्दाखेरि धेरै सङ्गठनमा चाहिँ मनमुटाव हुँदो रहेछ क्या है। अब नाम अर्कै लेख्ने, मैले अर्कै लेख्ने है। त्यो भएर चाहिँ आज नै हामीले चाहिँ यो सङ्गठनको एउटा नामाकरण चाहिँ हामीले तयारी पार्यौँ भने सबै हाम्रो सदस्यहरूलाई, आमाहरूलाई है, बहिनीहरूलाई, काका बडाहरूलाई सबैलाई नै थाहा हुनेछ होइन। यो एउटा आज हाम्रो निम्ति चाहिँ ऐतिहासिक एउटा दिन हो, जो काेलबाेङ प्रोग्राममा चाहिँ हामीले यो आजको सभा चाहिँ हामीले तयारी गर्न सक्यौँ। अहिलेसम्म भएको थिएन, मैले अघि नै भनिहालेँ है। त्यो भएर सोच विचार गरेर चाहिँ हामीले सङ्गठनको नाम तयार गरौँ न साहबहरू लु त है। साहबहरू को निम्ति हो नि त, कसैको निम्ति। तर तपाईँ हाम्रो एकता, सबभन्दा पहिला एकता, अनुशासन है, यो छ भने चाहिँ अब छोडिएको व्यक्तिहरूको चाहिँ एउटा ठुलो काम बन्न सक्छ होइन। जस्तै आजको दिनमा जब हामीले यहाँ विचार राख्यौँ कि हामी सङ्गठन तयारी गर्दैछौँ भनेकोदेखि आजसम्म केरकार गर्दाखेरि चाहिँ यस्तो छुट्टिएको व्यक्तिहरू चाहिँ अब धेरैजना रहेछ। कोही पति पीडित है, पत्नी मात्रै पीडित हुँदैन रहेछ, पत्नी पीडित पनि हुन्छ फेरि होइन। त्यसमध्येमा फेरि अब सिधा कुरा गर्दाखेरि अब कतिजनाको श्रीमानहरू छैन आजको दिनमा है। एउटा लाइफ सर्टिफिकेट जम्मा गर्नु नसकेर पेन्सनहरू पनि रोकिरहेछ होइन। नानीको नामहरू मिलेको छैन, अघि नै सभापतिज्यूले भनिहाले है। आधार कार्डमा नाम सही छैन, प्यान कार्डमा सही छैन, यानि कि एभ्रिथिङ ठाउँमा चाहिँ अब स्पेलिङहरू खराब छ होइन। त्यसको निम्ति चाहिँ हामी उद्धार गर्नुको निम्ति है, हामी आफै कतिवटा कामहरू त हामी नै गरिदिन्छौँ है। भूतपूर्व सैनिक अर्ध सैनिक कल्याण संघटन काेलबाेङ, ठिक छ। हामीले सङ्गठन चलाउनुलाई सभापति, उपसभापति, सचिव, उपसचिव र कोष अध्यक्ष मात्रैले त हुँदैन होइन। कमसेकम हामीलाई 14-15 जना चाहिँ व्यक्ति, एक्टिभ व्यक्तिहरू त हामीलाई चाहिन्छ। त्यसको लागि पनि हामीले सरसल्लाह गर्नु पर्यो है। मुख्य सल्लाहकारहरू होइन, अनि एरियालाई समेटेर पनि हामीले काम गर्नु पर्यो। किन भन्दा हामी कोही भोलिको दिनमा सासभट्टीबाट होला, लोवर नेजीबाट होला, अप्पर नेजी बिहिबारे है, काेलबाेङ, मुर्बिदाङ, कोम, लिङदेन बडालेबाट पनि सायद एक दुईजना साथीहरू आउँछ होला। त्यो व्यक्तिहरूलाई पनि हामीले चाहिँ कन्भेनरको एउटा टिममा, एक्जिक्युटिभ बडीमा हालिराख्यौँ भने चाहिँ भोलिको दिनमा हामीलाई एउटा दह्रो सङ्गठन दह्रो बनाउनलाई चाहिँ सहयोग धेरै पुग्छ है। अब मान्छे मात्रै भएर त हुँदैन, फेरि हामीलाई अब राशि पनि चाहियो, कुरो गर्दै लानु त गाह्रो गाह्रो पर्दै जान्छ फेरि है। धनराशि पनि चाहियो, मनराशि मात्रै भएर त हुँदैन होइन। त्यो विषयमा पनि हामीले छलफल गर्नुपर्छ है। मुख्य अब सल्लाहकारमा लाउनुहोस् ल, होइन, को को के कसो हुन्छ होइन। हजुर, अन्त जो जो अघि मुख्य पदमा छैन उहाँहरूलाई चाहिँ हामीले लगाउनुपर्छ नाम है। अब अघि नै कुरो छिनाएर भनिसकेको छु, अब एक्टिभ व्यक्तिहरूलाई नै अब अगाडि ल्याउनुपर्छ है। तपाईँ हामी भनेको अब आधा कोरी त हामीले सकिसक्यौँ होला, र पनि एउटा आउँदो पिँढीहरूलाई चाहिँ हामीले एउटा टेवा दिनुलाई राम्रो काम गरोस् भन्ने एउटा हेतुले चाहिँ हामी अगाडि आएका छौँ होइन। यसमा अब मैले सोचेको छु मुख्य सल्लाहकार र एरिया कन्भेनरमा यहाँ हाम्रो दाजु विशाल दाजु, साथै हेम दाजु है, यस्तै प्रकारले साथी नाम घरिघरि बिर्सिन्छु म फेरि, कमल दाजु है, र त्यस्तै प्रकारले हाम्रो तल निजीबाट पनि छ हाम्रो अनिल सोल्टी है, त्यस्तै प्रकारले सायद मुर्बिदाङबाट एक दुईजना होइन, अनि कोमबाट छ भने एक दुईजना, त्यस्तै प्रकारले माथि बिबारीमा पनि छ भने एक दुईजना चाहिँ हामीले समाटेर लगाउनुपर्छ। महिनाको सम्म चाहिँ हामी आइपुग्यौँ है। अब अझै सङ्गठनलाई अब दह्रो पार्नुको निम्ति त हामीलाई धनराशि चाहियो है, र त्यो धनराशि चाहिँ अब हामीले जोइन्ट फी त हामीले अस्ति 1000 एग्रिमेन्ट भएको सबैको सामने होइन, र हामीलाई अब मन्थली पनि जरुरी छ नि होइन र। किन जरुरी छ भन्दा है म विस्तार रूपमा जनाउने छु है। त्यसमा प्रस्तावहरू पनि आउँछ। अब जस्तै अब मन्थली फी हामीले उठाउनुको कारणहरू चाहिँ पहिलो चरणमा चाहिँ हामीलाई रेजिस्ट्रेसन गर्नु पैसा चाहियो। हामीले यत्रो रेजिस्टरहरू यहाँ किनेका छौँ। अस्तिको दिन पनि हल्का फुल्का चियाहरू खायौँ, आज पनि खाइराखेको छौँ होइन, अझै पनि बाँधिन्छ विनोद भाइले भन्नुभएको छैन होइन है। र यो कुरोहरूको लागि चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ हामीलाई जरुरी पर्छ। स्टाम्प बनाउनु पर्यो, लेटर प्याड बनाउनु पर्यो, पेन किन्नु पर्यो इत्यादि होइन। फ्ल्यागहरू हामीले दुईवटा तयारी पारेका छौँ, एउटा नेसनल पनि हामीले तयारी पारिरहेका छौँ, तर सायद अहिले भेना ल्याएको होला होइन। यो ठाउँमा चाहिँ हाम्रो फर्स्ट प्रायोरिटी चाहिँ खर्च हुने यो ठाउँमा हो। त्यो भएर हामीले जोइन्ट फी मात्रै उठाएर त हामीलाई सम्भव छैन जस्तो लाग्छ। मन्थली पनि उठाउनै पर्छ। किसाबहरूको के छ विचार, कति उठाउनु पर्ने होइन। अस्ति नै हामीले हल्का फुल्का कुराकानी त गरेको थियौँ। सधैँ हामीले मन्थली फी उठाएको उठाएकै फेरि पैसा थुपारेकै थुपारेकै गरेर पनि हामीलाई सम्भव त छैन होइन। यसमा अर्को आउँछ दोस्रो कुरामा, अब कोही बेला आपद विपद पनि आउँछ तपाईँ हामी बिचमा, त्यसमा पनि हामीले सिस्टम बनाउनु पर्यो। कोही बिमारी होला है, दार्जिलिङसम्म जाँदा कति दिने कि नदिने, सिलगढी जाँदा दिने कि नदिने, त्यहाँदेखि उता जाँदा पनि दिने कि नदिने होइन, त्योहरू पनि हामीले बिस्तारै बिस्तारै राख्नेछौँ। जस्तै अब बिहादानहरू होला भोलिको दिनमा हाम्रो छोराछोरीहरू है, त्यति बेला पनि सङ्गठनले सहयोग दिने कि नदिने, यो कुराहरू पनि आज हामीले तयारी गर्नु छ। प्लस भोलिको दिनमा मलाई पनि प्रभुले उठाउला, उठाउनै हो, मृत्यु भन्ने कुरो कसैलाई रोकेर त रोकिँदैन, हामी एक दिन जाने नै हो। सबैले ढाँट्छ अरे, तर मृत्युले त कहिले पनि ढाँट्दैन होइन। त्यति बेला पनि हामीलाई चाहियो
कति भन्ने तोकेको छ होला नि होइन त्यो त।
होइन। यो पनि हामीले सिस्टम बनाउनु पर्छ है।
महिनामा 100 मन्थली हो।
मन्थली कति कटिङ कति उठाउने यो तयारी गरौँ आज।
डेट त अब 76 सालमा।
आमा म त जन्मेको थिइनँ, के कुरा गर्नु नसोधौँ होस् हुन्छ। र।
उहाँलाई धेरै जानकारी छ। त्यो जानकारीको लागि चाहिँ तपाईँको कसैको पनि केही पनि छ भने सबभन्दा सेन्टरमा हालैमा म छु, म भएकोमा आएर डकुमेन्ट छोडिदिनुहोस्। र तपाईँ यदि म छैन भने पनि तपाईँले एउटा कागजमा लेखेर म फल्ना फल्ना नम्बर मेरो जस्तै कति मिसेसहरूको वाइफ हुनुहुन्न, ए हस्बेन्ड हुनुहुन्न, उहाँहरूले आफ्नो सबै दिएर मलाई छोडिदिनुहोस्। त्यो अनुसारले चाहिँ हामी यो सङ्गठनमा जति पनि जसको कतिवटा काम भएको छैन त्यो काम हुनुको लागि नै हामीले सङ्गठन खोलेका हौँ र यसलाई हामी सदैव अगाडि राम्रो सुचारू रूपमा बढाउन चाहन्छौँ। र त्यही भएर तपाईँहरू कसैको केही प्रब्लम छ र लाइफ सर्टिफिकेट लागि हाम्रो अनिल थापाले नै यहाँनिर गरिदिन्छु भन्नुभएको छ र तपाईँहरूले आफ्नो आफ्नो टाइम अनुसार जसको पनि जस्तै सालमा एकपल्ट बुझाउनुपर्छ हाम्रो लाइफ सर्टिफिकेट, त्यसको लागि चाहिँ हाम्रो अनिल थापासँग कन्ट्याक्ट गर्नुहोस्। जोसकोमा कन्ट्याक्ट छैन र वाट्सएप नम्बरमा जति पनि छ, मैले वाट्सएप ग्रुपमा प्रायः देखेँ, मेसेज हेर्नुहुन्छ, त्यसलाई लाइक गरेर ओके यताउता भनिदिए धेरै राम्रो हुन्थ्यो। अन्त लास्टमा म यही भन्न चाहन्छु कि मलाई एउटा कोष अध्यक्षको भार दिएको छ र मेरोमा कति कोष जम्मा भएको छ त्यो तपाईँहरूलाई फिलहाल अहिले त म बताउन सक्दिनँ, किनभने कतिजना हाम्रा उसलाई फाउन्डेसनको लागि हजार हजार रुपियाँ दिनुभएको छैन र म सबै हिसाब किताब गरेर हाम्रो प्रेसिडेन्टज्यू सेक्रेटरीज्यूसँग एकपल्ट सरसल्लाह गरिवरी कति भएको छ, के गर्नुपर्ने, कसो गर्नुपर्ने र आज कति खर्च भएको छ सबै डिटेल उयो गर्दै म नेक्स्ट मिटिङ कुन चाहिँ उयसमा हुन्छ त्यही अनुसार त म तपाईँहरूलाई यहाँ डिटेल रूपमा बताइदिनेछु। अन्त म यही भन्न चाहन्छु कि अब अहिले फिलहाल यहाँनिर त तपाईँहरूले भन्नुभयो कि हामीले यति दिनुपर्छ उति दिनुपर्छ भनेर, किनभने इमर्जेन्सी पर्दाखेरि सायद कतिजनाकोमा पैसा नहोला, कसैकोमा केही नहोला, त्यही अनुसारले चाहिँ जो आजको दिनमै तपाईँहरूले यो मन्थली 100-100 रुपियाँ उठाउनु भनेर यहाँनिर जो अहिले भनेको छ तपाईँहरूले दिए धेरै राम्रो हुन्छ, किनभने त्यही पैसाले कतिवटा कुरोमा रनिङ चलाउनुपर्छ, यताउता गर्नुपर्छ, त्यसो गर्दै राम्रो हुन्थ्यो। र कतिजना साफ मेम साहबहरूले जो 1000 रुपियाँ फाउन्डेसनको लागि भनेको थियो उहाँहरूले दिनुभएको छैन भने अहिले जब मिटिङ सक्छ त उहाँहरूले यहाँ आएर जम्मा गरेर इन्ट्री गरिदिनु होला। अन्तमा म यही भन्न चाहन्छु कि हामी यो संस्था खोलेको कुनै राजनीतिक कुनै पोलिटिक्स केहीको लागि पनि होइन। तपाईँहरूले जे छ जो छ मैले अघि पनि भनिहालेँ, बाहिर गएर कुरा गर्ने होइन, हामी एउटा परिवार भन्छ यही कोठाभित्र यो भएन यो हुनुपर्छ भन्ने कुरा हामी यहाँ नै छलफल गर्नुपर्छ। किन भन्दाखेरि चाहिँ यो हामीले सङ्गठन बनाउनुको कारणै त्यही हो कि हामीले धेरैवटा कुरामा यहाँ सुन्यौँ कि कतिजनाकोमा हरेक कुराको उयो छ, जस्तै अस्ति उर्गेन दाजु बितिहाल्नुभयो, उहाँको पनि इसिएचएस थिएन केही थिएन। तपाईँहरूको जे जे पनि छ, जे पनि प्रब्लम छ यहाँ आएर तपाईँहरूले उयो गर्नुहोस्, बताउनुहोस्। त्यो अनुसार हामी जति पनि जानेको अनुसार माथि सोल्जर बोर्ड हुन्छ कि कता कता हुन्छ सबैसँग सरसल्लाह गरिवरी तपाईँहरूलाई जति पनि पूर्ण रूपमा सहयोग दिने नै हामी कोसिस गरेका छौँ। त्यसर्थ तपाईँहरूले सबैले यसमा साथ दिनुपर्छ। यति भन्दै म मेरो यो सानो उसलाई यहीँ समाप्त गर्छु। धन्यवाद। जय गुरु।
है हाम्रो विनोद भाइले एकदमै सुझाव दिनुभयो, तपाईँहरूले यसलाई आफ्नो भनाइलाई सम्झिदिने या ग्रहण गरिदिने म अनुरोध गर्दै है। र आजको मिटिङमा के के पारित भयो त भनेर भन्दाखेरि यहाँ लिखित रूपमा छ है, यो म पढेर सुनाउनु जाँदैछु र जहाँनिर भुल भए तपाईँहरूले सुधार गरिदिनुहुन्छ भने म अनुरोध गर्दछु। र आज दिनाङ्क 1/12/2025 को दिन सैनिक अर्धसैनिक सङ्गठन काेलबाेङ निजी काेलबाेङ प्राथमिक पाठशाला प्राङ्गणमा सभापति धनुकर सुब्बा अनेरी सुबेदारको नेतृत्वमा आरम्भ गरियो। सभापति सचिव कोषाध्यक्षको चुनावको प्रस्ताव राखियो। सम्पूर्ण सङ्गठनको सदस्यहरूद्वारा सभापति अनेरी सुबेदार धनुकर सुब्बा, सहसभापति सन्तोष लामा, सचिव हवलदार असित राई अनि हवलदार दिलकुमार गुरुङ, कोषाध्यक्ष नायक विनोद तामाङ, नायक अनिल मगर चयन भए पश्चात झन्डा उत्तोलन गरियो र सङ्गठनको अनि राष्ट्रिय झन्डाको दीप प्रज्वलन साथसाथै सङ्गठनको जन्मदिवस केक काटियो। झन्डा सलामी पश्चात सङ्गठनको नामाकरण यस प्रकार राखिएको छ। भूतपूर्व सैनिक अर्धसैनिक कल्याण सङ्गठन काेलबाेङ, पुल बिजनबारी, दार्जिलिङ, पश्चिम बङ्गाल, पिनकोड नम्बर 734201 राखियो। कार्यकारिणी सदस्यहरूको चयन मुख्य सल्लाहकार विशाल गुरुङ, हेमकुमार छेत्री, पवन तामाङ अनि अनिल गुरुङ नेजीबाट। र सङ्गठनलाई चलाउनको निम्ति खर्च रकमको आवश्यक पर्न जान्छ र त्यसै कारणले गर्दाखेरि सदस्यता शुल्क यानि मेम्बरसिप 1000 पहिला मिटिङमा नै राखिएको थियो र मासिक शुल्क 100 रुपियाँ, मतलब मन्थली जुन चाहिँ हामीले उठाउने गर्थ्यौँ त्यो चाहिँ 100 रुपियाँ उठाउने निर्णय लिएको छ। अनि सैनिक अर्धसैनिकको मृत्यु हुँदाखेरि बुढाबुढीको, मतलब जो चाहिँ अब सैनिक छ है, उहाँको बुढाबुढीको मृत्यु हुँदाखेरि चाहिँ अस्तिको मिटिङमै हामीले 12,000 रुपियाँ चाहिँ उहाँलाई दिने एउटा निर्णय लिएको छ। तपाईँहरूको पनि अब के सुझाव हुन्छ यसमा विचार गर्नुहोस् है। दुख बिमार हुँदाखेरि या अस्पतालमा एडमिट हुँदाखेरि भर्ती हुँदा है, जसको चाहिँ पुरा पेन्सन पाउँछ है उहाँहरूले चाहिँ 500 रुपियाँ त्यही दिन उठाउने, अनि जुन चाहिँ फ्यामिली पेन्सन पाउनु हुँदैछ उहाँहरूले चाहिँ 250 रुपियाँ उठाउने निर्णय यस मिटिङमा पारित गरियो। र त्यसै गरी है दार्जिलिङको अस्पताल अनि सिलगढीको अस्पतालसम्म मात्र, त्यहाँदेखि उता गए मतलब अन्यथा नदिने है, त्यो निर्णय लियो। अनि रेजिस्ट्रेसनको लागि है, सङ्गठनको रेजिस्ट्रेसनको निम्ति आधार कार्ड, भोटर कार्ड र पासपोर्टसहित कार्यकारिणीहरूले चाँडै जम्मा गर्ने निर्णय लिँदै ड्रेस कोड बनाउनु पर्ने है, र यस सङ्गठनको पहिचानको निम्ति ब्लेजर आफ्नो आफ्नो युनिटको अनि टोपी कालो गोर्खाली है, ब्याज आफ्नो आफ्नो युनिटको लगाउने, लोगो चाहिँ सङ्गठनको लगाउने निर्णय लिँदै आजको जुन चाहिँ सभाको चर्चा परिचर्चा नभएको कारण है अर्को सभामा अन्य कुरोलाई सम्मिलित गर्ने निर्णय लिँदै आजको सभा यहीँ समाप्त गर्ने घोषणा गर्दछु।